नमस्कार तथा आत्मवन्दन सबै आत्मीयजनहरूलाई। हर्मन हेस रचित सिद्धार्थको रोचक यात्राको आज 10औं बिसौनीमा हामी आइपुगेका छौँ मित्रजन। पछिल्लो अध्यायमा हामीले थाहा पाएका थियौँ कि महामना भगवान गौतम बुद्धको महापरिनिर्वाणको खबर सुनेर थुप्रै बौद्ध भिक्षुहरूका सँगसँगै कुनै बेलाकी प्रख्यात नगरवधू कमला पनि आफ्नो बालक छोरोलाई लिएर उहाँलाई भेट्न भनेर घरबाट निस्किन्छिन्। नदीको किनारमा माझी बनेर बसिरहेका उनका पहिलेका प्रेमी सिद्धार्थ पनि त्यही हुन्छन्। त्यसै क्रममा कमलालाई सर्पले टोक्छ र सिद्धार्थबाट जन्मिएको छोरो सिद्धार्थलाई सुम्पेर उनले पनि मृत्युवरण गर्छिन्। अब यसभन्दा अगाडि के हुँदैछ त? रुँदै डराउँदै कमलाको छोराले आफ्नी आमाको अन्तिम संस्कारमा भाग लियो। उसले सिद्धार्थले आफूलाई छोरा भनेर फकाएको, सान्त्वना दिएको र वासुदेवको झुपडीमा बस्न भनेको सुनिरह्यो। धेरै दिनसम्म आमाको चिहान रहेको डाँडातर्फ निराश बनेर हेरिरह्यो। सिद्धार्थले उसित निकै जतनपूर्वक व्यवहार गर्यो। केही दिनसम्म उसको मातृशोकलाई सम्मान गर्दै उसले उसलाई एक्लै छाडिदियो। तर चाँडै नै सिद्धार्थले बुझ्यो कि उसको छोरो उसलाई जान्दैन र उसलाई बुवाको रूपमा माया पनि गर्दैन। बिस्तारै उसले यो पनि थाहा पायो कि यो बच्चा आमाको मायाले पुरै पुलपुलिएको छ। धनी मानिसहरूको परिवेशमा हुर्किएकाले यसलाई त्यसै अनुसारको बानी परिसकेको छ। ऊ नरम बिछौनामा सुत्न, मिठो खान र नोकरहरूलाई अराउने अभ्यस्त भएको रहेछ। यो पुलपुलिएको लाडे बच्चा तत्काल यस बिरानो निर्धन वातावरणमा खट्न सक्दैन। तर उसले बच्चालाई कुनै जोर जबरजस्ती गरेन। सकेसम्म बिस्तारै मित्रवत पाराले धैर्यतापूर्वक आफ्नो परिवेश अनुकूल बनाउने कोसिस गरिरह्यो। सिद्धार्थले सुरुसुरुमा छोरो पाउँदा आफूलाई निकै धनी र खुसी भन्ठानेको थियो। तर समय बितेसँगै जब उसको छोरो रुखो र घमण्डी र अटेडी ठाडो मिजाजको छ भन्ने थाहा पायो, जसले वासुदेवका फलहरू रुखबाट लुटेर खान थाल्यो, तिनलाई उखेलिदिन थाल्यो, तब सिद्धार्थले महसुस गर्न थाल्यो कि खुसी र शान्ति होइन, उसँग छोराले त दुःख र कष्ट पो लिएर आएको रहेछ। तर ऊ छोरालाई निकै माया गर्थ्यो। छोरो नहुँदाको सुख र आनन्दभन्दा त उसलाई उद्दण्डी छोराको यही दुःख र झन्झट नै प्यारो थियो। उसको छोरा त्यस झुपडीमा आएपछि दुईजना बुढाहरूको काममा पनि बाँडफाँड भयो। वासुदेव अब माझीघाटको डुङ्गा चलाउने सम्पूर्ण काम हेर्थ्यो भने सिद्धार्थ छोरासँग बस्नुपर्ने भएकोले घर तथा खेतबारीको काम गर्थ्यो। धेरै महिनासम्म सिद्धार्थले आफ्नो छोरा सुध्रिएला, बुवाको मायालाई बुझ्ला र आदर गर्ला भनेर धैर्यतापूर्वक पर्खिरह्यो। यसै गरी वासुदेवले पनि यस्तै सम्भावनाको आशाले पर्खिरह्यो। तर जब त्यो केटो झन्झन बिग्रिँदै गयो, झन्झन मात्तिँदै उपद्रो मचाउँदै गयो, बुढाहरूको मनमा पानी पुगियो। एक दिन जब केटाले रिसले उत्पात मचायो र भात खाने डब्का पनि फुटाइदियो, बुढाहरूको धैर्यताको बाँध भत्कियो। त्यस रात वासुदेवले सिद्धार्थलाई एकान्तमा बोलायो र भन्यो, मित्र, मलाई माफ गर। म तिम्रो साथीको हैसियतले मात्र यी कुरा भन्दैछु, कृपया अन्यथा नसोच्नु। तिमी दुखी र बेखुसी छौ, यो कुरा मलाई थाहा छ। तिम्रो छोराले तिमीलाई र मलाई दुवैलाई दुःख दिइरहेको छ। यो जवान चरो हाम्रो यो गरिब परिवेश या गरिब घरमा अटाउन सक्दैन, किनकि ऊ निकै सम्पन्न वातावरणमा हुर्किएको छ। ऊ यसैको अभ्यस्त भएको छ। तिमी जस्तो ऊ धन र सहरबाट वाक्क भएर भागेको होइन। उसले त बाध्यतावश यी कुराहरू छाड्नु परेको हो। वासुदेवले अगाडि भन्यो, मैले यी सबै कुराबारे नदीसँग धेरै पटक सोधेँ। जवाफमा नदी हाम्रो मूर्खता देखेर हाँस्यो मात्र। मैले बारम्बार सोधेँ, ऊ बारम्बार हाँसिरह्यो र उसले भन्यो, पानी जहिले पानीतर्फ नै जान्छ, जवान जहिले जवानीतर्फ नै जान्छ। तिम्रो छोरो यस ठाउँमा खुसी हुने छैन सिद्धार्थ। नपत्याए तिमी आफै नदीसँग सोध, अनि उसले के भन्छ राम्ररी सुन। दुखित हुँदै सिद्धार्थले त्यस दयालु मानिसको अनुहारमा हेऱ्यो, जहाँ अनुभवका थुप्रै मुजाहरू थिए। उसले बिस्तारै भन्यो, म ऊबाट छुट्टिएर कसरी बस्न सकौँला र? मेरा मित्र, मलाई अझै केही समय देऊ, म फेरि कोसिस गर्छु। म उसको हृदय जित्ने प्रयास गर्छु। म उसलाई मायाले र धैर्यताले जित्नेछु। म उसको मन पगाल्नेछु। नदीले कुनै दिन उसँग पनि वार्ता गर्न प्रारम्भ गर्नेछ। ऊ पनि यस वार्तामा कुनै न कुनै दिन टाकिनेछ। यो सुनेर वासुदेव अलि गरौँ गरी हाँस्यो र भन्यो, हो हो, हुन त त्यसै हो।
एक दिन उसलाई पनि नदीले कसो नपत्याउला। तर नदीले उसँग कस्तो वार्ता गर्ला, उसलाई नदीले कुन बाटो अपनाउन भन्ला, त्यो कुरा हामीले सोचे अनुकूल नै होला त? उसको हृदय निकै घमण्डी र कडा खालको छ। त्यसैले सायद उसले धेरै गल्ती गर्नेछ र सो अनुरूप धेरै हन्डर खानेछ, धेरै अपराध र पाप गर्नेछ। मलाई भन त मित्र, के तिमीले आफ्नो छोरालाई शिक्षित बनाएका छौ? के ऊ तिमीले भनेको मान्छ वा आज्ञाकारी छ त? के तिमीले उसलाई उसको उद्दण्डतामा कहिले दण्ड दिएका छौ, कहिले कुटेका छौ? छैन वासुदेव, मैले यी केही पनि गरेको छैन। मलाई थाहा छ तिमी उसलाई अराउन, हप्काउन, कुट्न वा दण्ड दिन सक्दैनौ, किनभने तिमी सोच्दछौ भद्रता आक्रामक क्रोधभन्दा महान हो। तिमी सोच्छौ कि कडा चट्टानभन्दा नरम पानी नै शक्तिशाली हुन्छ। प्रेम र माया नै जबरजस्तीभन्दा प्रभावकारी हुन्छन्। यो धेरै असल विचार हो, म यसको सराहना गर्दछु। तर उसँग कडाई नगर्नुले कतै तिम्रो बुवाको दायित्व निर्वाहमा कमी त आइरहेको छैन? तिमीले उसलाई दण्ड नदिएर, नहप्काएर, नसम्झाएर, नसिकाएर ऊ सुध्रनको साटो झन्झन बिग्रदै त गइरहेको छैन? तिम्रो मायाले, तिम्रो असलपनाले, तिम्रो धैर्यले उल्टै प्रतिकूल परिणाम मात्र ल्याएको भए यसको के अर्थ भयो र? के तिम्रो माया र असलपनाले उसलाई अझ लज्जित बनाएर झन अप्ठ्यारो त बनाइरहेको छैनौ? के तिमी यस घमण्डी पुलपुलिएको बच्चालाई दुईटा केरा खाएर बाँच्ने बुढा मानिसहरू, जसका लागि भातै पाउन पनि दुर्लभ छ, तीसँग बस्न बाध्य बनाइरहेका छैनौ? के उसले ती बुढाका भावना बुझ्न सक्छ? कदापि सक्दैन, किनभने ती उसको केटौले मनका भावनाभन्दा धेरै पृथक र पुराना छन्। यसले त उसलाई सहयोग पुग्नुको साटो उल्टै शास्ति मात्र थपिन्छ। सिद्धार्थले विचलित भएर जमिनमा हेऱ्यो र बिस्तारै भन्यो, मैले अब के गर्न ठिक हुन्छ मित्र? वासुदेवले भन्यो, उसलाई सहरमा लैजाऊ, उसलाई उसकी आमाको घरमा लैजाऊ, त्यहाँ नौकर चाकर होलान्, उनीहरूसँग उसलाई छाडिदेऊ। यदि तिनीहरू त्यहाँ छैनन् भने उसलाई कुनै शिक्षक कहाँ लग र स्कुलमा भर्ना गर। त्यहाँ उसले शिक्षा र संस्कार पाउनेछ। ऊ आफू जस्तै थुप्रै बालबच्चासँग घुलमिल हुने मौका पाउनेछ। उसको जुन संसार हो उसलाई त्यहीँ फर्काइदेऊ सिद्धार्थ। सिद्धार्थले भन्यो, तर ऊ जो यति कडा मिजाजको छ, यस्तो संसारमा मिल्न सक्ला र? के ऊ फेरि आनन्दको पछि नलाग्ला? के ऊ पनि पैसा र शक्तिका पछि लागेर उसको बुवाले जे गल्ती गरेको थियो त्यसैलाई नदोहोर्याउला? के ऊ संसारमा पुरै नहराउला भन्न सकिन्छ र? वासुदेव मुस्कुरायो। उसले सिद्धार्थको काँध थपथपाउँदै भन्यो, यसबारेमा नदीलाई सोध प्रिय मित्र। के तिमीलाई लाग्छ कि आफ्ना गल्तीहरूबाट बचाएर तिमी छोरालाई संसाररूपी भवचक्रमा फस्नबाट रोक्न सक्छौ? तर कसरी? शिक्षा दिएर कि प्रार्थना गराएर कि व्रत उपवास पूजापाठ गराएर? कसरी प्रिय मित्र, तिमीले सिद्धार्थको अर्थात् आफ्नै त्यस प्रेरक कथालाई बिर्सियौ जुन तिमीले मलाई कुनै बेला सुनाएका थियौ। त्यो ब्राह्मण पुत्रको कथा जुन संसारबाट बच्न, यसको पाप, लोभ, मूर्खता र अपूर्णताबाट बच्न योगी बन्यो। के उसको बुवाको मायाले, शिक्षकहरूको ज्ञानले, उसको आफ्नै ज्ञानले समेत उसलाई आफ्नो बाटो रोज्नबाट रोक्न सके त? कुन पिताले र कुन शिक्षकले उसलाई उसले रोजेको निर्दिष्ट जीवनयापन गर्नबाट, पापमा धकेलिनबाट, रक्सी खाएर, जुवाडे भएर, कुकृत्य गरेर आफूलाई घृणित बनाउनबाट रोक्न सक्यो? प्रिय मित्र, पानी निर्दिष्ट गन्तव्यतर्फ अवश्य जान्छ, अर्थात् आफ्नो भाग्य र कर्मतर्फ व्यक्ति अवश्य जान्छ। तिमी आफ्नो छोरालाई दुःख, अज्ञान र भ्रमबाट बचाउन खोज्छौ, यो तिम्रो आफ्नो स्वार्थ हो। तर तिमी उसको लागि दशौंपल्ट मरे पनि तिमीले उसको भाग्य अलिकति पनि बदल्न सक्ने छैनौ। वासुदेव योभन्दा अगाडि कहिले यति धेरै बोलेको थिएन। सिद्धार्थले वासुदेवलाई मित्रवत व्यवहारले धन्यवाद दियो र कुटीतर्फ गयो। तर ऊ निदाउन सकेन। वासुदेवले कुनै पनि यस्तो नौलो कुरा भनेको थिएन जुन उसले आफै यसभन्दा पहिला नसोचेको होस्। उसले यी सबै कुरा पहिले नै सोचेको थियो, तर यो सबैभन्दा त्यो केटोप्रति उसको प्रेम, उसप्रतिको लगाव र उसबाट कहीँ छुट्टिनु पर्ने हो कि भन्ने डरले ऊ केही गर्न सक्दैन थियो। न उसले यसअघि कसैलाई आफ्नो हृदय सम्पूर्ण रूपले सुम्पेको थियो, न उसले कसैलाई यति धेरै माया गरेको थियो। चुर्लुम्म डुबेर यति अधीर माया न उसले पहिले कसैलाई गरेको थियो, न त यस्तो मायाको कल्पनासम्म पनि गरेको थियो। त्यसैले सिद्धार्थले उसको साथीको सल्लाह मान्न सकेन। ऊ आफ्नो छोराबाट अलग भएर बस्न सकेन।
बरु उसले छोराबाट खप्की खान, उसको चकचक सहन नै मन्जुर गर्यो। ऊ शान्त भएर सबै कुरा सहिरह्यो। सहृदयता र सहनशीलताको धैर्य र आवेगहीनताको आधार लिएर यी दुवै बुढाहरू केटो सुध्रिएको दिनको प्रतीक्षा धैर्यताका साथ गरिरहे, किनकि यी दुवै धैर्यताका मालिक नै थिए। एक दिन जब ऊ आफ्नो छोरालाई हेरिरहेको थियो, उसलाई कमलाको अनुहार याद आयो र एक दिनको घटना उसले सम्झियो। कमलाले उसलाई भनेकी थिए कि ऊ कहिल्यै कसैलाई माया गर्न सक्दैन र उसले पनि कमलाको यस भनाइसँग सहमत हुँदै आफूलाई आकाशको निश्चल तारासँग तुलना गर्दै मायामा रुने कराउने अन्य साधारण मानिसलाई पात पतिङ्गर भनेको थियो। हुन पनि उसले आफूलाई बिर्सेर निर्लिप्त भावले कसैप्रति समर्पण गरेको थिएन। कसैको मायामा उसले आफूलाई हराएको थिएन। ऊ कसैको मायाले पग्लिएर कहिले रोएको पनि थिएन। यसै कुराले गर्दा ऊ आफूलाई अरूभन्दा बेग्लै सोच्ने गर्थ्यो। तर उसको छोरो यहाँ आएदेखि पुरानो सिद्धार्थ बदलिएको थियो। अब ऊ पनि अरू जस्तै माया र लगावको भावनात्मक प्राणी बनेको थियो। प्रेममा मूर्ख बन्यो र उसले विवेक हरायो। उसले प्रेमको प्रबल शक्तिले आफूलाई भित्रैबाट हल्लाएको थाहा पायो। ढिलै भए पनि ऊभित्र प्रेमको रोग शक्तिशाली हुँदै गएको थियो। उसले सोच्यो, छोराप्रतिको उसको प्रेम एउटा स्वाभाविक कुरा हो। यही नै संसार पनि हो। यो कुनै नराम्रो कुरा होइन। यो उसको आफ्नै प्रकृतिबाट उत्पन्न भएको कुरा हो। यो संवेग, यो पीडा र यो मूर्खता पनि वास्तवमा अनुभव गर्न आवश्यक नै छ। सिद्धार्थ छोराको प्रेममा जति गहिरिँदै जान्थ्यो, उति नै उसको छोरो उसलाई अझ बढी हेप्दै, अझ बढी दुखी तुल्याउँदै जान्थ्यो। उसको बुवामा उसलाई मनपर्ने केही पनि कुरा थिएन जसले उसलाई आकर्षित गर्न सकोस् र उसँग डराउनु पर्ने कुरा पनि केही थिएन। सिद्धार्थले भनेको कुरा अटेर गरी उसलाई दुर्वाच्य भन्दै ऊ बेला बेला घरबाट हराउन थाल्यो। दिनभरि हराएर साँझसम्म घर आइपुग्थ्यो, तर एक दिन बिहानैदेखि ऊ बेपत्ता भएछ। एउटा सानो दुई रङको डालामा ती बुढा माझीहरूले आफ्ना ग्राहकहरूबाट पाएर राखेका तामा र चाँदीका केही सिक्काहरू पनि सँगै हराएका थिए। डुङ्गा पनि आफ्नो ठाउँमा थिएन। हेर्दा सिद्धार्थले डुङ्गा पल्लो किनारामा पुगेको देख्यो र थाहा भएछ कि केटो अब भागिसक्यो। सिद्धार्थ हिजो उसको छोराले उसलाई दुर्वाच्य बोलेदेखि नै चिन्तित थियो। छोरा भागेको देखेर ऊ निकै हडबडायो र उसले वासुदेवलाई भन्यो, मैले उसलाई खोज्न जानै पर्छ मित्र। एउटा बालक केटो यस्तो जङ्गलको बाटो कसरी जान सक्ला? उसमाथि कुनै आपत पर्न सक्छ। यो नदी तर्ने कुनै उपाय गरौँ। हुन्छ, सानो काम चलाउ डुङ्गा अहिलेलाई बनाउला। केटाले पारी लगेको डुङ्गा पनि त तानेर वारी ल्याउनु पर्यो। तर मित्र, म त भन्छु उसलाई जान देऊ। अब ऊ बच्चा रहेन, ठुलो भइसक्यो। आफ्नो रक्षा कसरी गर्नुपर्दछ भन्ने कुरा ऊ अब राम्ररी जान्दछ। ऊ सहरतर्फको बाटो खोजिरहेको छ र उसको यो खोज उचित पनि छ। तिमी बेकारमा किन दुखी हुन्छौ? तिम्रो यो व्यर्थैको दुःख देखेर मानिसहरू हाँस्नेछन्। अलिपछि तिमी आफै पनि हाँस्नेछौ। सिद्धार्थले केही जवाफ दिएन। उसले हातमा पारी जान एउटा तरन काठ लिइसकेको थियो। यसपछि उनीहरूले सानो काम चलाउ डुङ्गा बनाएर नदी पारी गए। सिद्धार्थले जङ्गलमा छोरालाई निकै बेरसम्म खोजिरह्यो, तर कतै भेटेन। उसलाई लाग्यो ऊ पक्कै पनि सहर पुगिसक्यो होला। वास्तवमा छोराको निम्ति चिन्ता लिनु बेकार छ भन्ने उसले बुझ्यो, तर पनि उसलाई कुनै खतराबाट बचाउन नभएर केवल एकपटक उसको मुहार हेर्न पाउने आशामा ऊ सहरको बाहिरसम्म उसलाई खोज्दै पुग्यो। जब ऊ सहर बाहिरको फराकिलो सडक भएको ठाउँमा पुग्यो, ऊ एउटा सुन्दर निकुञ्जको अगाडि ठिङ्ग उभियो। यो त्यही बगैँचा थियो जो एक समयमा कमलाको थियो अनि जहाँ उसले पहिलो पटक सुन्दरी कमलालाई पाल्कीमा बसेर आउँदै गरेको देखेको थियो र मोहित भएको थियो। बितेको समय मानव उसको अगाडि सजीव भएर आयो। एकपटक फेरि उसले आफूलाई एउटा जवान, कपालभरि धुलै धुलो भएको दारीवाला नाङ्गो जोगीको रूपमा देख्यो, जुन यस सुन्दर बगैँचाको ढोकामा उभिएर भित्र हेर्दै गरेको थियो। बगैँचाको ढोका आज पनि खुल्ला थियो। उसले खुल्ला ढोकाबाट भित्र हेर्यो। त्यहाँ बुद्धका भिक्षुहरू शान्त भावमा सुन्दर वृक्षहरूमुनि यताउति हिँडिरहेको देख्यो। ऊ फेरि त्यहाँ आफ्नो विगतको चित्र हेर्दै, विगतलाई सम्झिँदै, सोच्दै, आफ्नो जीवनको पूर्व कथा पढ्दै उभिरह्यो। हेर्दा हेर्दै अग्ला सुन्दर वृक्षहरूमुनि भिक्षुहरूका ठाउँमा उसले आफू एउटा जवान सिद्धार्थको रूपमा कमलासँग हिँड्दै गरेको दृश्यलाई देख्यो। उसले प्रष्टसँग कमलाले उसलाई अँगालो मारेको अनि उसलाई चुम्बन गरेको दृश्य देख्यो।
उसले त्यो बेला कसरी आफू योगी छँदाको पूर्व जीवनलाई घमण्ड र घृणा दुवै रूपले हेर्थ्यो अनि कसरी अभिमान र उत्सुकताका साथ उसको सांसारिक जीवन प्रारम्भ गरेको थियो इत्यादि सबै दृश्यहरू देख्यो। उसले त्यहाँ कामास्वामी, नोकर चाकरहरू, जुवाडेहरू, सङ्गीतकार अनि रात्रिभोजहरू देख्यो। उसले कमलाको गाउने चरो उसको पिंजरामा देख्यो। उसले यी सबै फेरि भोग्यो, लामो सास फेर्यो, बुढो भयो, थकित भयो अनि फेरि संसारबाट दिक्क भएर मर्ने इच्छा गर्यो। त्यसै बेला पवित्र ओम आफ्नो अन्तर्हृदयमा सुनेर फेरि टक्क अडिएको सबै दृश्यहरू देख्यो। बगैँचाको ढोकामा निकै बेरसम्म ठिङ्ग उभिएपछि उसले महसुस गर्यो कि ऊ यहाँ आउनु नै मूर्खता थियो। उसले अब आफ्नो छोरालाई भेटाउने छैन। भागेको छोराप्रति उसको हृदय फेरि मायाले भरिएर आयो। कठैबर मेरो बाबा, कहाँ गयो होला तिमी? छोराको मायाले एउटा घाउ जस्तो भएर उसको हृदयमा भिजाइरह्यो। तर त्यसै समयमा उसले यो कुरा पनि महसुस गर्यो कि यो घाउ अब पाक्ने छैन, बरु समय अन्तरालमा बिस्तारै निको भएर जानेछ। तर त्यसबेला त्यो घाउ आलै थियो, अझै निको भएको थिएन। त्यसैले ऊ उदास थियो। जुन उद्देश्यका निम्ति ऊ यहाँ आएको थियो सो प्राप्त नभएपछि उदास हुनु पनि स्वाभाविकै थियो। त्यो लक्ष्य जसले उसलाई छोराको पछि लगाएर यहाँसम्म पुर्याएको थियो त्यहाँ शून्यता मात्र थियो। ऊ निराश भएर थुचुक्क बस्यो। उसले आफ्नो हृदयमा केही चिज मरेको अनुभव गर्यो। ऊ त्यहाँ चिन्तित र विश्रान्त भावमा बस्यो। उसले नदीबाट पर्खन, धैर्य हुन र सुन्न फेरि सिकिसकेको थियो। त्यसैले ऊ त्यस दुलाम्य सडकमा बसेर सडकलाई, आफ्नो हृदयलाई जो दुःख र उदासीमा धड्किरहेको थियो सुन्दै घन्टौँसम्म पर्खेर बसिरह्यो। उसले लामो समयसम्म कहीँ कतै कुनै उपाय नदेखेपछि आफूलाई यसै शून्यतामा डुब्न छाडिदियो। केही समयपछि पुत्र बिछोडको पीडाले जब उसको घाउ अझ टनटन गरी दुख्न थाल्यो तब उसले ओम शब्दको उच्चारण गर्यो। ऊ ओमले परिपूर्ण भयो। धेरै बेरदेखि त्यहाँ बसेको सडकको धुलोले कपाल खैरो भएको उसलाई बगैँचाका भिक्षुहरूले देखे। एउटा भिक्षु उसैको नजिक आयो र दुईवटा केरा उसका अगाडि राखिदियो। तर बुढो सिद्धार्थले यो केही पनि देखेन। ऊ त कहीँ दूर हराइरह्यो। निकै बेरपछि एउटा हातले उसको काँधमा छुयो र उसलाई बिउजायो। उसले यो भद्र र नरम छुवाईलाई तत्कालै चिन्यो। ऊ जुरुक्क उठ्यो र वासुदेवलाई अभिवादन गर्यो। वासुदेव उसलाई पछ्याउँदै यहाँसम्म आइपुगेको थियो। जब उसले वासुदेवको दयालु अनुहार, हँसिला र चम्किला आँखा देख्यो, ऊ पनि अलिकति मुस्कुरायो। अब बल्ल उसले आफ्ना अगाडि राखिएका केराहरूलाई देख्यो। उसले ती केरा भुइँबाट उठायो, एउटा वासुदेवलाई दियो र अर्को आफै खायो। त्यसपछि ऊ चुपचाप वासुदेवसँग जङ्गलतर्फ फर्कियो। उनीहरू फेरि माझीघाटमै फर्किए। तर उनीहरूले न त भागेर गएको त्यस केटाको बारेमा, न त त्यस घटनाले गर्दा लागेको घाउको बारेमा नै कुनै कुरा गरे। सिद्धार्थ चुपचाप आफ्नो बिछोनामा गयो। केही बेरपछि वासुदेव नरिवलको दुध लिएर आउँदा सिद्धार्थ मस्त निदाइसकेको थियो। यसैका साथ यो अध्याय पनि यहीँ समाप्त भएको छ। धैर्यतापूर्वक सुन्नुहुने सबै साथीहरूलाई हार्दिक आभार। सबैको मङ्गल होस्।